साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा सुकुमाया अब भने फिल्म नखेल्ने भएकी छिन्। ओ साथीहरू, वास्तवमा सुकुमायाको योजना या भनौँ प्लान भनेको सहरमा गएर फिल्म खेल्ने अनि फिल्मबाट सबै मान्छेहरूलाई चिनिसकेपछि सबै मान्छेहरूले आफूले भनेको टेर्छन् अनि मैले राम्रो सन्देश दिन सक्छु भन्ने सोच लिएर सुकुमाया फिल्म खेल्नको लागि सहर आएकी थिइन्। तर सहरमा भने सुकुमायाले सोचे जस्तो केही पनि हुँदैन। ओ साथीहरू, गाउँमा त फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई कलाका आधारमा छानेका थिए। म भित्र पक्कै केही कला छ भनेर यिनीहरूले मलाई छानेको होला भनेर सुकुमाया पनि फिल्म खेल्नको लागि सहर आएकी थिइन्। सुकुमाया फिल्म खेल्नुको कारण थियो सुकुमायालाई आफूले गरिरहेका समाजसेवाका कामहरू धेरै मान्छेहरू भए ठाउँमा पुर्याउनु। तर सहर आइसकेपछि सुकुमायाले सोचे जस्तो केही पनि भएन। गाउँमा जब सुकुमाया गाउँमा काम गर्थिन् अनि मान्छेहरूलाई सहयोग गर्ने गर्थिन्, त्यही बेला फिल्म बनाउनको लागि डिरेक्टर अनि प्रोड्युसरहरू गाउँ पुगेका थिए। गाउँमा हिरोनीको एकजना खाँचो भएका कारणले गर्दाखेरि उनीहरूले सुकुमायालाई डाइलग भन्न पनि दिन्छन्। सुकुमायाले भनेको डाइलगलाई उनीहरूले छानेर सुकुमायालाई फिल्मको अडिसन दिनको लागि काठमाडौँ बोलाएका थिए। तर जब सुकुमाया काठमाडौँ पुगिन् अनि काठमाडौँ पुगिसकेपछि फिल्मको विषयमा कुरा गर्दै जाँदा फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई छोटो लुगा लगाउनुपर्छ भनेर भन्छन्। सुकुमाया भने त्यस्तो लुगा लगाउन तयार भएकी हुँदिनन्। हो साथीहरू, सहरमा पुगेर ती फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरसँग कुराकानी गर्दाखेरि उनीहरूले सुकुमायालाई छोटो लुगा लगाएर पठाउँछन्, छोटो लुगा दिन्छन् अनि भोलि अडिसन दिन आउँदा यही लुगा लगाएर आउने भनेर भन्छन्। तर सुकुमाया भने भोलिपल्ट त्यस्तो लुगा लगाउँदिनन्। त्यति मात्र नभएर त्यहाँ फिल्म बनाउने ती डिरेक्टर अनि प्रोड्युसरले अन्य धेरै केटीहरूलाई बोलाएका पनि रहेछन्। ओ साथीहरू, सुकुमाया जस्ता अन्य धेरै केटीहरूलाई त्यसरी नै छोटो लुगा लगाएर बोलाएका रहेछन् अनि फिल्म खेल्नको लागि यसरी धेरै लोभ्याइरहेका रहेछन्। तर सुकुमायाले भने छोटो लुगा नलगाइकन नेपाली सारी अनि चोलो लगाएर आउँछिन्। यो देखिसकेपछि फिल्म बनाउने ती डिरेक्टर अनि प्रोड्युसरहरू सुकुमायासँग धेरै रिसाउँछन्। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ आउने भागहरूमा देख्न सक्छौँ। यसरी सुकुमायाले आफूले भनेको लुगा नलगाएको कारणले गर्दाखेरि फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई आफ्नो फिल्मबाट नखेलाउने भनेर भनेका छन्। यसरी सुकुमाया सहर त गइन् तर आफ्नो सपना भने पुरा गर्न सकिनन्। सुकुमायाले निकै नै राम्रो सन्देश दिएकी छिन्। यसरी फिल्म क्षेत्र बदनाम गर्ने यस्तै डिरेक्टर अनि प्रोड्युसर हुन्। फिल्म खेल्नको लागि छोटो लुगा लगाउनु नै पर्छ भन्ने हुँदैन भन्ने सुकुमायाले एकदमै राम्रो सन्देश दिएकी छिन्। तर सुकुमायाको सानैदेखिको सपना फिल्म खेलेर हिरोनी बन्ने भने पुरा हुन सकेन। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ आएको भागमा के के भयो, आजको यो भिडियोमा हामी त्यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा यसरी सुकुमायाको योजना सफल हुन सकेन। सुकुमायाको योजना भनेको फिल्म खेल्ने थियो। फिल्म खेल्ने अनि हिरोनी बन्ने भन्ने सोचेर सुकुमाया सहर आएकी थिइन्। गाउँमा फिल्म बनाउने ती डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई कलाकै आधारमा छानेका होलान् भन्ने सबैजनाले सोचेका थिए। गाउँभरिका सम्पूर्ण मान्छेहरूले पनि अब सुकुमायाले फिल्म खेल्ने परी भन्ने कुरा सुनिसकेका हुन्छन्। सुकुमायाका श्रीमानले पनि यो हल्ला फैलाएका थिए, जसले गर्दाखेरि सबैजनाले अब सुकुमाया त फिल्म खेलेर मात्र गाउँ फर्किने परी भन्ने सोचेका थिए। तर सुकुमाया भने अहिले फिल्म नखेल्ने भएकी छिन्। फिल्म नखेल्नुको कारण हो डिरेक्टर अनि प्रोड्युसरहरूको नियत। उनीहरूको नियत भनेको केटीहरूलाई छोटो लुगा लगाई पठाएर केटीहरूमाथि नराम्रो नजर लगाउने रहेछ। उनीहरूले फिल्म क्षेत्रलाई निकै नै बदनाम गरेका रहेछन् भन्ने कुरा सुकुमायाले बुझ्छिन्। सुकुमायाले त्यही भएर फिल्म खेल्न मान्दिनन्। सुरुमा त फिल्म बनाउने ती डिरेक्टर तथा प्रोड्युसर गाउँ गएका थिए। गाउँमा उनीहरूले सुकुमायाले गरेको अभिनय पनि हेर्छन्। सुकुमायालाई डाइलग समेत भन्न दिएका थिए। सुकुमायाले पनि सहजै रूपमा उक्त डाइलग राम्ररी भनेकी थिइन्। तर अन्तिममा आएर ती फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई काठमाडौँ अडिसन दिनको लागि आउनुपर्छ भनेर भन्छन्। काठमाडौँ अडिसन दिन आउनुपर्छ भनिसकेपछि सुकुमाया पनि काठमाडौँ जान्छिन्। आफ्नो श्रीमानलाई लिएर सुकुमाया काठमाडौँ पुगेकी हुन्छिन्। काठमाडौँ पुगिसकेपछि फिल्मको विषयमा तिनै डिरेक्टर अनि प्रोड्युसरसँग बसेर कुरा गर्दा उनीहरूले भने सुकुमायालाई एउटा छोटो लुगा दिएर पठाउँछन्। भोलि फिल्मको अडिसन छ, तिमी जस्तै अन्य हामीले 4-5 जना केटीहरूलाई पनि बोलाएका छौँ, भोलि तिमीले यो लुगा लगाउनुपर्छ भन्दै सुकुमायालाई त्यहाँनिर छोटो लुगा दिएर पठाएका हुन्छन्। तर सुकुमाया भने त्यस्तो लुगा लगाउन तयार हुँदैनन्। ओ साथीहरू, सुकुमायाले त नेपाली लुगा लगाएर जान्छन्, जुन देखेर यता फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू भने रिसाउन थाल्छन्। सुकुमायाले ती फिल्म बनाउने या भनौँ फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरलाई धेरै गाली गर्छिन् अनि तिमीहरूले कारणले गर्दाखेरि अहिले नेपाली फिल्महरू धेरै नराम्रा बन्दै गइरहेका छन्। फिल्म उद्योगमा तिमीहरूले धेरै नकारात्मक सन्देश दिइरहेका छौ। फिल्म खेल्नको लागि त नेपाली लुगा लगाउनु पर्यो अनि नेपाली फिल्म भइसकेपछि सबैजनाले हेर्न मिल्ने खालको बनाउनु पर्यो, राम्रो सन्देश दिनु पर्यो। तर तिमीहरूले यसरी छोटो लुगा लगाएर अनि यसरी नराम्रो फिल्म बनाइसकेपछि कसले हेर्छ तिमीहरूको फिल्म भन्दै यसरी सुकुमायाले ती डिरेक्टर अनि प्रड्युसरलाई भन्छन् भने अबदेखि फिल्म नखेल्ने कुरा पनि गरेकी छिन्। यता डिरेक्टर अनि प्रड्युसर त सुकुमायासँग अगाडि नै रिसाइरहेका हुन्छन्। ओ साथीहरू, फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसर सुकुमायासँग रिसाइरहेका हुन्छन् भने सुकुमायालाई धेरै नराम्रो पनि भन्छन्। यदि तिमीले हामीले भनेको लुगा लगाएर आएनौ भने हामी तिमीलाई फिल्म खेल्न नै दिँदैनौ, फिल्मबाट तिमीलाई आउट पारिदिन्छौ भनिसकेपछि सुकुमायाले पनि फिल्म नखेल्ने कुरा गर्छिन् भने सुकुमाया जस्तै अन्य धेरै केटीहरूलाई फिल्म खेल्ने लोभ देखाएर ती डिरेक्टर अनि प्रड्युसरले नराम्रो नजर लगाइरहेका रहेछन्। सुकुमायाले ती सबै केटीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। यदि तिमीहरू सबैजनाले यसरी छोटो लुगा लगाएर फिल्म खेल्न थाल्यौ भने त्यो फिल्म कसले हेर्छ? कसैले पनि आफ्नो परिवारसँग बसेर त्यो फिल्म हेर्दैन। त्यति मात्र नभएर तिमीहरूको बुवा आमाको नाक पनि काटिन्छ, तिमीहरूको बेइज्जत पनि हुन्छ। त्यही भएर तिमीहरूले यस्तो फिल्म नखेल्दा राम्रो हुन्छ। फिल्म खेल्नु नै छ भने असल मान्छेहरू भए ठाउँमा जाऊ अनि फिल्म खेल भन्दै यसरी सुकुमायाले ती केटीहरूलाई एकदमै राम्रो सन्देश दिन्छन्। सुकुमायाले यसरी राम्रो सन्देश दिइसकेपछि त्यहाँ भएका धेरै केटीहरू सुकुमायाले भनेको नै टेर्छन्। अबदेखि यस्तो नराम्रो फिल्म नखेल्ने भनेर उनीहरूले भन्छन् भने त्यहाँमध्ये एकजना केटी भने छोटो लुगा लगाउन पनि म तयार छु भन्दै आफू फिल्म खेल्नको लागि तयार भएको कुरा गर्छिन्। उता ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर भने मक्खै परिहाल्छन्। यसरी सुकुमायाले अहिले निकै नै राम्रो सन्देश दिएकी छिन्। सुकुमाया सहर आएर फिल्म खेल्ने योजना थियो, तर सुकुमायाको यो योजना सफल हुन नसके तापनि सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई सहयोग गर्ने मौका पाइन्। ओ साथीहरू, यदि यही समयमा सुकुमाया सहर आएकी थिएनन् भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित नै हुँदैन थियो। सबैजनाले भुन्टीलाई दोष दिएर भुन्टीलाई जेल समेत हाल्न सक्थे। तर यसरी सुकुमाया काम परेको कारणले गर्दाखेरि सहर आएकी हुन्छन् अनि जब सहरमा आएर आफ्नै मितिनी भुन्टीलाई सबैजनाले झुटो आरोप लगाएर फसाउन खोजिरहेका छन् भन्ने कुरा बुझ्छिन्, तब भने सुकुमायाले यसरी आफ्नै मितिनी निर्दोष साबित गर्न सफल भएकी छिन्। त्यति मात्र नभएर भुन्टीकी आमा बिरामी परेको कुरा पनि सुकुमायाले थाहा पाउँछिन्। भुन्टीकी आमाको दम बढेको छ भन्ने कुरा थाहा पाइसकेपछि सुकुमायाले उपचार गर्ने पैसा समेत छाडिदिएर गएकी थिइन्। यता टोकलेसँग भने आफ्नी आमाको उपचार गर्ने पैसा नै हुँदैन थियो। भुन्टीसँग पनि पैसा नभइसकेपछि आमाको उपचार कसरी गर्ने होला भनेर टोकले चिन्तामा थिए। आमाको उपचार त्यही पैसाको अभावका कारणले गर्दाखेरि रोकिएको थियो, तर टोकलेले भने अहिले मितिनीबाट सहयोग पाएका छन्, जसले गर्दाखेरि टोकलेले आफ्नी आमाको राम्रोसँग उपचार गर्न सक्छन् भन्ने कुरा त हामीले थाहा पाउन सक्छौँ नै। अर्कोतिर सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाएकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि राम्रो भएको हो। यदि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध नराम्रो हुन्थ्यो भने सबैजना मिलेर यो पटक त भुन्टीलाई अगाडि नै जेल हालिसक्थे। वास्तवमा भुन्टीमाथि धेरै आरोपहरू लागिरहेका थिए। आफ्नी बहिनी भूमिकामाथि दुर्व्यवहार गर्न लगाउने भुन्टी हो, भुन्टीले गुन्डाहरू अनि आफ्नो मान्छेहरू खटाएर यो सबै काम गर्न लगाएकी हो भन्ने आरोप लागिरहँदा भुन्टीले जहिले पनि आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् अनि आफूले त्यस्तो केही पनि गरेको छैन भनेर भनि नै रखिन्। तर भुन्टीको कुरा पत्याउने त्यहाँनिर कोही पनि भएन। न त भूपेन्द्रले भुन्टीको कुरा पत्याए, न त घर परिवारका अन्य सदस्यले। भुन्टीको कुरा कसैले पनि नपत्याइसकेपछि भुन्टी एक्लै भइन्। भुन्टीलाई सहयोग गर्नको लागि भनेर टोकले गएका त थिए, तर भुन्टीका परिवारहरू गरिब भनेर सबैजनाले हेप्न थाल्छन्, जसले गर्दाखेरि टोकलेले सुकुमायालाई फोन गरेर सबै कुराहरू सुनाइसकेपछि सुकुमायाले पनि सम्पूर्ण प्रमाणहरू जुटाएर ल्याउँछिन्।
भुन्टीमाथि भूमिकाको दुर्व्यवहार गर्न लगाएको आरोप लागेको थियो। भूपेन्द्रले भने प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गरेका थिए। त्यो केटाले पनि भुन्टीमाथि नै आरोप लगाइदिन्छ। त्यस पछाडि त सबैजनाले भुन्टीलाई नै शङ्का गर्न थाल्छन्। यता यही समयमा भुन्टीको आमा बिरामी परिसकेपछि आमाको स्वास्थ्य अवस्थालाई लिएर भुन्टीले चिन्ता व्यक्त गर्छिन्। यता भुन्टी भने आफ्नी आमालाई भेट्नको लागि पटक पटक हस्पिटल गइराख्दा अरूले भने भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारका अन्य सदस्यले भुन्टीलाई धेरै दुःख दिइरहे। भुन्टीलाई यसरी पटक पटक दुःख दिइरहेको समयमा भुन्टी पनि जबसम्म मेरो आफ्नी आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म कहीँ पनि जाँदिनँ भनेर भन्छिन्। हो साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रका अन्य परिवारका सदस्यले भुन्टीलाई प्रहरी चौकी लग्न खोजेका थिए। सत्य कुरा के रहेछ भन्ने कुरा बुझ्नको लागि उनीहरूले प्रहरी चौकी भुन्टीलाई लग्न त खोजेका थिए, तर भुन्टी भने प्रहरी चौकी जान मान्दिनन्। आफ्नी आमाको उपचार कसरी गर्ने होला, आमाको स्वास्थ्य अवस्था कसरी राम्रो बनाउने होला भन्ने चिन्ताले भुन्टीलाई सताइरहेको थियो, जसकारण भुन्टी प्रहरी चौकी जान मानेकी थिएनन्। यता भुन्टी प्रहरी चौकी जान नमानिसकेपछि अर्कोतिर भने सबैजनाले भुन्टीलाई कयौँ आरोप लगाइरहेका थिए। त्यही समयमा धन्न सुकुमाया आएर सम्पूर्ण प्रमाणहरू जुटाउँछिन्। सुकुमायाले टेलिकममा नै गएर सम्पूर्ण प्रमाणहरू लिएर आएकी हुन्छिन्। टेलिकममा गएर भुन्टीले साँच्चै नै चाहिँ के कुरा गरेकी थिइन् त भन्ने कुरा पत्ता लगाउनको लागि सुकुमायाले टेलिकममा गएर सम्पूर्ण प्रमाणहरू जुटाएर ल्याएकी हुन्छिन्। उक्त कल रेकर्डिङमा भुन्टीमाथि केही पनि आरोप लाग्दैन अनि भुन्टी निर्दोष रहेको कुरा साबित हुन्छ। यसरी भुन्टी निर्दोष छिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भीम भूपेन्द्रले भुन्टीसँग माफी माग्छन्, तर भूमिकाको व्यवहारमा अझै परिवर्तन आएन। भूमिका अझै आफ्नी भाउजूसँग रिसाइरहेकी छे भने भूमिकाको घमण्ड अनि रिसमा कुनै पनि कमी आएको छैन। यता सुकुमायाले भने सबुत मात्र ल्याएकी थिएनन्, भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि समातेर ल्याएकी थिइन्। त्यो केटालाई पनि जेलदेखि बाहिर निस्किसकेको रहेछ भन्ने कुरा कसैलाई थाहा थिएन। त्यो केटालाई जेलदेखि बाहिर देख्दा भूपेन्द्र, भुन्टी अनि भूमिका तिनैजना छक्क पर्छन्। उनीहरूले छक्क पर्दै त्यो केटालाई कसरी जेलबाट बाहिर निस्किस् भनेर प्रश्न गर्दा त्यो केटाले भने सुकुमायाको डरले सम्पूर्ण सत्य कुराहरू गर्न थाल्छ। वास्तवमा तपाईँका विगतका बिजनेस पार्टनरहरू अनि तपाईँको घर नजिकै बस्ने त्यो मोटे छिमेकी प्रहरी चौकीमा आएर मलाई जेलबाट निकाल्नको लागि सहयोग गर्छु, तर तैँले भुन्टीमाथि आरोप लगाउनुपर्छ भने अनि जेलबाट निक्लनको लागि मैले भुन्टीमाथि आरोप लगाएको हो भन्दै यसरी त्यो केटाले आफ्नो गल्ती स्वीकार गर्छ भने यता भूपेन्द्रले आफ्ना दुश्मनहरूले कति धेरै ठुलो योजना बनाएर आफूलाई फसाउन खोजिरहेका रहेछन् भन्ने कुरा पनि थाहा पाउँछन्। त्यस पछाडि सुकुमाया, भूपेन्द्र अनि भूपेन्द्रको जेठा दाई भुवन ती दुश्मनहरूलाई सजाय दिनको लागि जान्छन् भने भूपेन्द्रका दुश्मनहरू अहिले जेल पुगिसकेका छन्। यसरी पटक पटक भूपेन्द्रलाई दुःख अनि पीडा दिएर अनि यसरी भूपेन्द्रको घरमा समस्या पारिदिने काम गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेर लगेको छ भने भूपेन्द्र अनि भूपेन्द्रका दुश्मनहरूको दुश्मनी विगत लामो समयदेखि चलिरहेको रहेछ भन्ने कुरा पनि सबैजनाले थाहा पाउँछन्। वास्तवमा विगतमा भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि कैयौँ योजनाहरू बनाए, तर उनीहरूले बनाएको योजना जहिले असफल भयो अनि जहिले भूपेन्द्रबाट पराजित हुन पर्यो। भूपेन्द्रका दुश्मनहरूले कहिले भूपेन्द्रको पछाडि केटी लगाएर भूपेन्द्रको घर बिगार्न खोजे, कहिले भूपेन्द्र अनि भुन्टीमाथि नै ज्यान लिने योजना बनाएर आक्रमण गरे, कहिले भीमलाई आफ्नो पक्षमा पारी भूपेन्द्रलाई जेल हाल्न खोज्थे त कहिले भुन्टीलाई अपहरण गरेर यसरी पटक पटक भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि भूपेन्द्रका दुश्मनहरूको योजना कहिले सफल हुन सकेन। उनीहरू जहिले हार्न पर्यो अनि यो पटक पनि भूपेन्द्रले सम्पूर्ण सत्य कुराहरू पत्ता लगाएर अहिले भुन्टीसँगको सम्बन्ध राम्रो बनाएका छन् भने आफ्ना दुश्मनहरूलाई सजाय पनि दिइसकेका छन्। भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी सुतिरहेको समयमा हामीले भने भूपेन्द्र र भुन्टीले धेरै कुराहरू गरेको देख्न सक्छौँ। यता भूपेन्द्र आफ्नी श्रीमती नबोलेको देखेर तिमीले मलाई मनदेखि नै माफी दिएकी छैनौ कि क्या हो भन्दै प्रश्न गर्छन्, तर भुन्टीले भने मैले माफ गर्दे भनेर भनेकी छिन् भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई अब भोलिदेखि तिमी पढ्नको लागि स्कुल जानुपर्छ भनेर सम्झाउन थाल्छन्। हो साथीहरू, विगतमा भुन्टी स्कुल जाने अनि पढ्ने थिइन्। पढेर आफ्नो ठुलो मान्छे बन्ने अनि आफ्नो इच्छा र चाहना पुरा गर्ने योजना भुन्टीको थियो। भुन्टीले पढ्न सक्दो कोसिस गरिन्, तर जहिले पनि स्कुल जाँदा जहिले समस्या भोग्नु पर्यो। यसरी कहिले स्कुल जाने अनि कहिले स्कुल नजाने भइरह्यो, जसले गर्दाखेरि अहिले त भुन्टी स्कुल जान नै मान्दिनन्। कहिले स्कुल गएको छ अनि कहिले गएको छैन। यसरी कहिले जाँदा र कहिले नजाँदा मलाई सर म्यामले के के भनिसक्नुभयो होला, म अब पढ्नको लागि स्कुल जाँदिनँ, मेरो जीवनमा पढेर ठुलो मान्छे हुनु लेखेको रहेनछ भन्दै भुन्टी त्यहाँ दुःखको कुरा गर्न थाल्छिन्। भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्, मेरो परिवारका कारणले गर्दाखेरि तिमीले धेरै दुःख पायौ, तर अब त भोलि नै भूमिका गाउँ जान्छे अरे, त्यस पछाडि तिमीलाई यहाँनिर सताउने अनि आरोप लगाउने कोही पनि हुँदैन, त्यही भएर तिमी पढ्नको लागि स्कुल जानुपर्छ भनेर भूपेन्द्रले भुन्टीलाई सम्झाइरहेका हुन्छन्। तर यता भुन्टी भने स्कुल नजाने कुरा गरी नै राख्छिन्। साँच्चै नै भूपेन्द्रका परिवारले भुन्टीलाई कयौँ पटक धेरै दुःख दिए। गाउँमा हुँदा पनि बालकुमारीले भुन्टीलाई भूपेन्द्रको जीवनबाट टाढा बनाउनको लागि भुन्टीले गर्दै नगरेको गल्ती देखाउँदै भुन्टीलाई दुःख र पीडा दिने गर्थिन्। सासानो कुरामा गल्ती देखाउँदै बालकुमारीले भुन्टीलाई धेरै काम अराउने अनि दुःख र पीडा दिने गर्थिन्। त्यति मात्र नभएर भूमिकाले पनि कयौँ पटक भुन्टीमाथि कुटपिट गरेकी थिइन् भने भुन्टीलाई समस्यामा पार्ने काम गरेकी थिइन्। यति भइसक्दा पनि भुन्टीले धेरै कुराहरू सहेर भूपेन्द्रसँगै बसिन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना गरिदिएका थिए। यो कुरा पनि बालकुमारीलाई मन पर्दैन थियो, जसले गर्दाखेरि बालकुमारी र भुन्टीको सम्बन्ध बिग्रियो। जब भुन्टी गर्भवती भइन् अनि भुन्टीलाई भने बालकुमारीले मार्न खोजिन्। ओ साथीहरू, बालकुमारी भुन्टीले आफ्नी बुहारी भुन्टीलाई मार्न खोजेको कुरा पनि हामीले विगतमा देख्न सक्छौँ। तर भुन्टीको सट्टा भुन्टीको पेटभित्र भएको बच्चा मरिसक्दा पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई नै दोष दिए। बालकुमारीले भुन्टीको बच्चा मारेकी थिइन्, तर भूपेन्द्रले यसमा पनि भुन्टीकै गल्ती छ भनेर भुन्टीलाई घरदेखि निकाला गरिदिएका थिए। केही समयसम्म त भुन्टीको मानसिक स्वास्थ्य पनि बिग्रेको थियो। यसरी भुन्टीले कयौँ पटक भूपेन्द्र अनि भूपेन्द्रको परिवारका कारणले गर्दाखेरि धेरै दुःख अनि कष्टहरू सहनु पर्यो। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँग गत हप्ता आएको भागमा यस्तै कुराहरू गरिरहन्छन्, किनभने भुन्टीले भूपेन्द्रको कारणले गर्दाखेरि धेरै दुःख र कष्ट सहनु परेको छ। भुन्टीलाई यता भूपेन्द्रले अब भने पढाउनको लागि स्कुल पठाउने भनेका छन्। भुन्टी साँच्चै नै स्कुल जान्छन् कि जाँदिनन् भन्ने कुरा त हामीले भुन्टी सिरियलको आउने नयाँ भागमा थाहा पाउन सक्छौँ। जे भए तापनि सम्पूर्ण सत्य कुराहरू बाहिर आइसकेपछि भूपेन्द्र र भुन्टीको सम्बन्धमा राम्रो सुधार आएको छ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी पनि माग्छन्, जसकारण भूपेन्द्र र भुन्टीको सम्बन्धमा सुधार आएको हो। त्यति मात्र नभएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भएसँगै यता सबैजनाले भुन्टीलाई माफी मागेर सबैजना अहिले भने खुसीसँग बसिरहेका छन्। अनि अर्कोतिर भूमिकाको बिहे हुने हल्ला पनि भइरहेको छ। भूमिका अब गाउँ जान खोज्दैछ। भुन्टी सिरियलको अर्कोतिर टोकले अनि पूर्णिमाको सम्बन्ध भने राम्रो हुन सकेन। ओ साथीहरू, टोकले अनि पूर्णिमाको सम्बन्ध पहिला जस्तै छ या भनौँ झन धेरै बिग्रिसकेको छ। टोकले अनि पूर्णिमाको झगडा पर्नुमा अरू कसैको नभएर पूर्णिमाको नै गल्ती छ। पूर्णिमाले आफ्नो श्रीमानलाई पैसा नकमाएको भनेर हेप्ने गर्थिन्। टोकलेलाई मात्र नभएर उनले त टोकलेको परिवारलाई समेत गलत भन्ने गर्थिन्, जसले गर्दाखेरि टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रियो। टोकलेले मैले पूर्णिमासँग बिहे गरेर ठुलो गल्ती गरेछु भन्ने कुरा बुझिसकेपछि पूर्णिमालाई सधैँका लागि छाडेर गएका थिए। पूर्णिमाको बुवा अनि पूर्णिमासँग प्रष्ट कुरा गरिसकेर उनी पूर्णिमालाई छाडेर गएका हुन्छन्। जब आफ्नी आमा बिरामी परिन् अनि आमाको उपचार गर्नको लागि पैसाको अभाव थियो, तब टोकले सहयोगको खोजीमा पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा पुगेका थिए। त्यो समयमा पनि पूर्णिमाका बुवाले टोकलेलाई सहयोग गरेनन्, बरु उल्टै टोकलेको बेइज्जत गरेर पठाए। टोकले गरिब छ अनि पैसा तिर्न सक्दैन भनेर उनीहरूले त्यहाँनिर टोकलेको धेरै बेइज्जत पनि गरे। यसरी आफूलाई अप्ठ्यारो परेको समयमा टोकलेलाई सहयोग नगर्दाखेरि टोकले धेरै रिसाएका छन्। अर्कोतिर भने अहिले पूर्णिमालाई पूर्णिमाकी कान्छी आमाले राम्रोसँग सम्झाउने कोसिस गर्छिन्, तिमीले यसरी आफ्नो श्रीमानसँग घमण्ड देखाउनु हुँदैन, किनभने टोकले असल केटा हो, त्यही भएर तिमीले टोकलेसँग नै आफ्नो जीवन अगाडि बढाउनु पर्छ भन्दै पूर्णिमाकी कान्छी आमाले पूर्णिमालाई राम्रोसँग सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। तर पूर्णिमा भने आफ्नी कान्छी आमासँग नै झगडा गर्न खोज्छिन्।
एकपटक त पूर्णिमाका बुवा अनि पूर्णिमाका आमा दुवैजना मिलेर पूर्णिमालाई सम्झाइसकेपछि पूर्णिमा पनि हस्पिटल गएर टोकलेसँग माफी माग्न तयार भएकी थिइन्। पूर्णिमा हस्पिटलतर्फ जाँदै गर्दा एकजना केटाले पिछा गरेको थियो। त्यो केटा अरू कोही नभएर पूर्णिमाकै विगतको साथी हुने रहेछ। त्यो केटाले भने पूर्णिमासँग बसेर कुराकानी गर्दा टोकलेले पनि यो देख्छन्, तर टोकले चुप लागेर आफ्नो कामतिर जान्छन्। यता टोकलेलाई भेट्नको लागि पूर्णिमा हस्पिटलमा पुगेकी थिइन्। हस्पिटल पुगेर कयौँ घन्टासम्म पूर्णिमाले टोकलेलाई कुर्छिन्, तर टोकले त्यहाँ देखा पर्दैनन्। पूर्णिमाले टोकलेलाई फोन पनि लगाउँछिन्, तर पूर्णिमाको फोन भने टोकलेले उठाउँदैनन्। त्यस पछाडि जब पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई भेटिन् तब भने टोकलेलाई रोकेर कुरा गर्न थालिन्, तर टोकले भने पूर्णिमासँग बोल्दै बोलेनन्। यो देखेर पूर्णिमा झन् धेरै रिसाउन थालिन्। म भने तपाईसँग माफी माग्न आएको अनि तपाई भने मसँग बोल्दै नबोल्ने भन्दै यसरी पूर्णिमाले टोकलेलाई गाली गरिन् भने टोकलेले पनि कुरा गर्दाखेरि तिमी अनि म अब अलग बस्नुपर्छ, एकै ठाउँमा बस्न हुँदैन, तिम्रो र मेरो सम्बन्ध सकिसक्यो भन्दै टोकलेले पनि प्रष्टैसँग आफ्नो कुरा पूर्णिमासँग राख्छन्। त्यति मात्र नभएर यता पूर्णिमाले टोकलेलाई त्यहाँनिर पनि गाली गर्छिन् भने कान्छी आमाले भनेअनुसार नै म तपाईसँग माफी माग्न आएको छु, तर तपाईँ यस्तो कुरा गर्नुहुन्छ यसो भन्दै पूर्णिमाले टोकलेलाई त्यहाँनिर फकाउने कोसिस गरेकी थिइन्। तर टोकलेलाई थाहा थियो विगतमा पूर्णिमाले कसरी आफूलाई हेला गरेकी थिए भनेर, त्यही भएर टोकलेले आफ्नै श्रीमती पूर्णिमालाई माफ गरिदिँदैनन्। साँच्चै नै भन्नुपर्दा पूर्णिमा त्यहाँनिर आफ्नो बुवा अनि आमाले भनेको कारणले गर्दाखेरि मात्र माफी माग्न आएकी थिइन्। मनदेखि नै पूर्णिमा अझै पनि परिवर्तन भएकी छैनन्। ओ साथीहरू, अझैसम्म पनि पूर्णिमाले साँच्चै नै टोकलेसँग माफी मागेकी छैनन् अनि पूर्णिमाले मागेको त्यो माफी एउटा नाटक जस्तो मात्र हो। पूर्णिमाले यदि साँच्चै नै माफी माग्थिन् भने आफूले गरेको गल्तीको पश्चाताप गर्थिन् अनि टोकलेसँग त्यहाँ घमण्ड देखाएर फिर्केर जाँदैनथिन्। यता टोकलेले भने अहिले हस्पिटल नजिकै कोठा खोजिसकेका छन्। आमा अनि दिदी आराम गर्न पाउनुहुन्छ भन्ने सोचेर टोकलेले यसरी हस्पिटल नजिकै कोठा खोजेका हुन्। टोकलेले यसरी कोठा खोजिसकेपछि भने अहिले टोकले धेरै खुसी छन्। आफ्नो जीवनमा त खुसी भए तापनि तर पूर्णिमासँग सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि टोकलेमाथि थप समस्या छ। टोकले भने आफ्नो कोठामा बसेर रोइरहेका हुन्छन्। यसरी टोकलेका बुवाले टोकलेलाई रोएको देखिसकेपछि के भयो भनेर प्रश्न गर्दा टोकलेले पनि सबै कुराहरू भन्छन्। यता पूर्णिमाका बुवाले त पूर्णिमालाई राम्रोसँग सम्झाइ बुझाइ गरेर पठाएका थिए, तर पूर्णिमाले भने राम्रोसँग टोकलेसँग माफी पनि मागिनन्, जसले गर्दाखेरि पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो हुन सकेन। यता टोकलेको बुवाले भने टोकलेलाई अब भने बुहारीलाई पनि यही कोठामा बोला, त्यस पछाडि त यो कोठा उज्यालो हुन्छ भनेर टोकलेलाई सम्झाइ बुझाइ गरिरहेका थिए। यसरी झगडा पर्दैमा तिमीहरू सधैँको लागि अलग हुनु हुँदैन भनेर राम्रोसँग सम्झाइ बुझाइ गर्दा पनि टोकले अब भने म पूर्णिमासँग बस्न सक्दिनँ, पूर्णिमा यहाँ आई भने उसले मेरो त इज्जत गर्दिन, तपाईँहरूको पनि इज्जत गर्दिन अनि तपाईँहरूको बेइज्जत गर्छे, आफ्नो बुवाको सम्पत्ति छ भनेर पूर्णिमा अहिले भने धेरै परिवर्तन भइसकेकी छे यसो भन्दै टोकलेले भन्छन् अनि अबदेखि कहिले पनि टोकलेसँग नबस्ने कुरा गर्छन्। टोकलेका बुवा छक्क पर्छन्। सुरुमा त बुहारी त्यस्ती थिइनन्, गाउँमा हुँदा त नयाँ कुराहरू सिक्न खोज्थिन्, काम सिक्न खोज्थिन् त, तर अहिले किन बुहारी त्यस्ती भइछिन् भनेर प्रश्न गर्दा टोकलेले भने आफ्नो बुवाको सम्पत्ति छ भनेर अहिले पूर्णिमा धेरै घमण्डी भएकी छिन्, पहिला जस्तो पूर्णिमा छँदै छैनन् भनेर टोकलेले भन्छन्। साँच्चै नै भन्ने हो भने विगतमा जस्तो व्यवहार पूर्णिमाले आफ्नो श्रीमानलाई देखाउने गर्थिन्, अहिले त्यस्तो व्यवहार हामीले पूर्णिमाबाट देख्न पाएको नै छैनौँ। आफू धनी छु, आफ्नो बुवाको टन्नै सम्पत्ति छ, तर टोकलेको घर छैन, पैसा छैन भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेपेकी छिन् भने धेरै नराम्रो व्यवहार गरेकी छिन्। यसैले चित्त दुखाएका कारणले गर्दाखेरि टोकले र पूर्णिमाको सम्बन्ध बिग्रेको हो। यसरी हस्पिटलमा पूर्णिमा टोकलेसँग माफी माग्नको लागि त आएकी थिइन्, तर विगतमा भएको आफ्नो बेइज्जतीको सम्झेर अनि बेइज्जतीको कारणले गर्दाखेरि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफ गरिदिएका छैनन्। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा यी सबै कुराहरू भएको छ। टोकलेले यसरी आफ्नी श्रीमती पूर्णिमालाई माफ नगरेर राम्रो काम गरे कि नराम्रो, टोकलेले यो सबै काम गर्नुहुन्थ्यो कि हुँदैन थियो, तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।